बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरकोरेडियो.org.np का साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। विपदजन्य घटना तथा त्यसबाट उत्पन्न हुने असर न्यूनीकरणमा ध्यान दिन सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। 12देखि 17 वर्षसम्मका बालबालिकालाई सरकारले भोलिदेखि कोरोना विरुद्धको बुस्टर मात्रा खोप दिने। जिल्ला समन्वय समिति रामेछापमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच तालमेल हुने। रामेछाप जिल्लाको विभिन्न स्थानको माटो परीक्षण गर्दा अत्याधिक मात्रामा अम्लीयपन देखियो। इस्लामाबादमा राति 10 बजेपछि बिजुलीको प्रयोग कम गर्न पाकिस्तान सरकारको निर्देशन। र आइसिसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप एसिया छनौटमा नेपालको जित।
हे गर्मियामा आयो हजुर, सुकिसक्यो घाँस, वनमा आगो लाग्यो भने जीवजन्तुको नाश। वनमा आगो लाग्यो भने वन जङ्गल खान्छ, वनमा हुने जीवजन्तुले साह्रै पिर मान्छ। फागुनदेखि जेठसम्म आगो लाग्ने डर, आफ्नो आफ्नो वन जङ्गलको आफै रक्षा गर। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी।
वनमा जाँदा सलाई, लाइटर जस्ता आगोजन्य वस्तुको प्रयोग नगरौं। वन छेउमा स्याउला, झारपात नजलाऔं। वनमा आगो लाग्नै नदिउँ। लागिहालेमा होसियारीपूर्वक आगो निभाइहालौं। आगो निभाउँदा चोटपटक लाग्न सक्ने भएकाले सामूहिक बिमा गरौं।
डिभिजन वन कार्यालय रामेछाप।
आया, आया, कस्तो तल्लो पेट दुखिरहन्छ। बेला बेलामा सेतो पानी पनि बगिरहन्छ। के भएको होला? कहाँ गएर जचाउने होला? फेरि जचाउन जाँदाखेरि अरूले पो थाहा पाउने हुन् कि, थाहा पायो भने के भन्ने होलान्?
के तपाईलाई पनि यस्तै समस्याले सताइरहेको छ? छ भने लामो समयसम्म काठमाडौँमा कार्यरत वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन न्यौपानेद्वारा महिला सम्बन्धी सम्पूर्ण रोगहरू जस्तै सेतो पानी बग्ने, योनि चिलाउने, गर्भपतन गर्ने, अपरेसनद्वारा बच्चा जन्माउने, यौन रोग तथा बाँझोपनको प्रत्येक दिन उचित सल्लाह सुझाव सहित उपचार गरिन्छ।
शुभजीवन अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 9861265998, 9861265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। सांसदहरूले मनसुन सुरु भइसकेकाले विपदजन्य घटना तथा त्यसबाट उत्पन्न हुने असर न्यूनीकरणमा ध्यान दिन सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले विगतमा विपद प्रभावितले अझै पनि राहत नपाएको स्मरण गराउँदै अहिले पनि धेरै क्षेत्रमा बढी पानी पर्ने आकलन भइसकेको भन्दै असर न्यूनीकरणमा ध्यान दिन सरकारको ध्यानाकर्षण गराएका छन्। सांसद दामोदर भण्डारीले विगतमा सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा बाढीबाट प्रभावित भएकाहरूलाई उचित व्यवस्थापन र राहत उपलब्ध गराउन माग गर्नुभयो। सांसद दीपक प्रकाश भट्टले गत वर्ष महाकालीमा आएको बाढीले त्यस आसपासका धेरै क्षेत्रमा क्षति पुर्याएको भए पनि राहत नपाएको गुनासो गर्नुभयो। उहाँले फेरि वर्षा सुरु भइसकेकाले त्यहाँका जनता थप त्रसित भएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद दुर्गा पौडेलले वर्षा सुरु भइसकेको भन्दै गम्भीर तयारीमा लाग्न सरकारसँग माग गर्नुभएको छ। सांसद दिलकुमारीले किसानलाई मल पानीको जरुरी हुने भन्दै उपलब्ध गराउन सरकारसँग माग गर्नुभएको छ। सांसद दिव्यमणि राजभण्डारीले सार्वजनिक बिदा दिने र हटाउने कुरा आफू खुसी नगरी उपयुक्त नियम कानून बनाई दीर्घकालीन रूपमा लागू हुने परिपाटी बनाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सांसद दुर्गाबहादुर राउतले सरकारले न्यूनतम ज्याला तोकेको भए पनि महिला स्वयंसेविकाहरूको तलब वृद्धि नभएको बताउनुभयो। उहाँले पुस्तक नपुगेका जिल्लाहरूमा तत्काल पुर्याउन माग गर्नुभयो। सांसद देवेन्द्र राज कँडेलले नागरिकता विधेयक पेश गर्न माग गर्नुभएको छ। सांसद नवीना लामाले पुस्तक अभाव किन भयो भन्ने सरकारसँग प्रश्न गर्नुभयो। सांसद नवराज सिलवालले संसदमा उठेका विषयमा सरकार गम्भीर नभएको आरोप लगाउनु भएको छ। स्वास्थ्यमा देखिएको विकृति नियन्त्रण गर्न उहाँले ध्यानाकर्षण गराउनुभयो। सांसद पुष्पा भूषालले कोरोना बिमाको रकम नदिएको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। शून्य समयमै बोल्दै सांसद प्रकाशमान सिंहले काठमाडौँको फोहोर व्यवस्थापन र बजार भाव नियन्त्रण गर्न नसकिएको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा आज महिला हिंसा न्यूनीकरणदेखि सवारी साधनहरूमा प्रयोग हुने भनिएको इम्बोस नम्बर प्लेटसम्मको विषय उठेको छ। आजको बैठकमा सांसद मदन कुमारी शाह गरिमाले दण्डहीनताको अभावमा महिला हिंसा बढ्दै गएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले सुदूरपश्चिमको दार्चुलामा हालै एक महिलालाई जलाएर हत्या गरिएको विषयमा सरकारले अपराधीलाई कडाइका साथ कारवाही गरी समाजलाई सुरक्षित बनाउनु पर्नेमा जोड दिनुभएको छ। सवारी साधनहरूमा इम्बोस नम्बर राख्ने विषयले नेपाली भाषा मास्ने र राष्ट्रियता कमजोर पार्ने बताउनुभयो। संविधानमा सरकारी कामकाजको भाषा प्रयोग गर्नुपर्ने भनिएको भए पनि त्यसको विपरीत देवनागरी लिपि मास्ने कार्य असंवैधानिक भएको सांसद शाहको भनाइ छ। यस्तै सांसद कमला पन्तले मलको अभावले किसानलाई समस्या पारेकाले त्यसको सहज आपूर्ति गर्नुपर्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका सांसद गिरिराज मणि पोखरेलले नेपाल र अमेरिका बीच हुन लागेको सैन्य भ्रमणको उद्देश्य र एजेन्डाबारे सदनलाई जानकारी गराउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। आज प्रतिनिधि सभा बैठकमा बजेटको मन्त्रालयगत शीर्षकमाथिको छलफलमा बोल्दै सांसद पोखरेलले यस विषयमा सरकारले सदनलाई जानकारी गराउनुपर्ने माग गर्नुभएको छ। यस्तै उहाँले अमेरिकी र नेपाली सेनाबीच स्टेट पार्टनरसिप प्रोग्रामको सम्झौता हुन लागेको सुनेको उल्लेख गर्दै यसको उद्देश्यबारे प्रश्न पार्न पनि सरकारसँग माग गर्नुभएको छ। अमेरिकी सेनाको प्यासिफिक कमान्ड कमान्डिङ वरिष्ठ जर्नेल चार्ल्स ए फिलन 4 दिने नेपाल भ्रमणको लागि आज काठमाडौँ आउँदै हुनुहुन्छ। नेपाली काङ्ग्रेसले गत वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टी पहिलो भएको निष्कर्ष निकालेको छ। नेपाली काङ्ग्रेसको स्थानीय तह केन्द्रीय निर्वाचन परिचालन समिति अन्तर्गतको अनुगमन, मूल्याङ्कन तथा सुपरिवेक्षण उपसमितिले प्रतिवेदन सार्वजनिक गर्दै आफ्नो पार्टी पहिलो भएको निष्कर्ष निकालेको छ। काङ्ग्रेस केन्द्रीय सदस्य एवं उपसभापतिका संयोजक उपसमितिका संयोजक प्रदीप पौडेलले आज पार्टी सभापति शेरबहादुर देउवा र उपसभापति तथा निर्वाचन परिचालन समितिका संयोजक पूर्णबहादुर खड्कालाई छुट्टा छुट्टै रूपमा प्रतिवेदन बुझाउनु भएको छ। निर्वाचनमा काङ्ग्रेसको मुख्य प्राप्ति र निष्कर्ष समेटेर तयार पारिएको प्रतिवेदनले वडागत रूपमा मत विश्लेषण गर्दा मत र पद दुवैमा काङ्ग्रेस पहिलो भएको उल्लेख गरेको छ। काङ्ग्रेसले 752 मध्ये 329 पालिकामा 9188 अध्यक्ष र 141 प्रमुख जितेको छ। यस्तै 300 पालिकामा 9190 उपाध्यक्ष र 110 उपप्रमुख काङ्ग्रेसले जितेको प्रतिवेदनमा उल्लेख छ। कतारका लागि नेपालका आवासीय राजदूतमा डाक्टर नरेश विक्रम ढकाल नियुक्त हुनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आज उहाँलाई आवासीय राजदूतमा नियुक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 282 अनुसार भण्डारीलाई नियुक्त गर्नुभएको राष्ट्रपतिको कार्यालयले जानकारी दिएको छ। मन्त्रीपरिषद बैठकले गरेको सिफारिसपछि संसदीय सुनवाई समितिले सार्वजनिक सुनवाई गरेर अनुमोदन गरेपछि ढकाललाई राष्ट्रपतिले राजदूतमा नियुक्त गर्नुभएको हो।
सरकारले 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकाहरूलाई पनि कोरोना भाइरस विरुद्धको खोपको बुस्टर मात्रा दिने भएको छ। भोलिदेखि 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई पनि कोरोना भाइरस विरुद्धको खोपको बुस्टर मात्रा दिन लागि स्वास्थ्य सेवा विभाग अन्तर्गतको खोप शाखाका प्रमुख सागर दाहालले जानकारी दिनुभएको छ। यसअघि कोरोना विरुद्धको 2 मात्रा खोप लगाएर 3 महिना पूरा गरेर बालबालिकाहरूलाई भोलिदेखि बुस्टर मात्रा पनि दिन लागि उहाँले बताउनुभयो। उनीहरूले बुस्टर मात्रा मोडर्ना तथा फाइजर जुन लगाए पनि हुने उहाँको भनाइ छ। 12 देखि 17 वर्षसम्मका बालबालिकालाई यसअघि सरकारले पहिलो र दोस्रो मात्राको रूपमा मोडर्ना तथा फाइजर खोप दिएको थियो। कोरोना देशभर थप 22 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा देशभर 2753 कोरोना परीक्षण गर्दा 22 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार गत 24 घण्टामा 1655 आरटीपीसीआर विधिबाट कोरोना परीक्षण गर्दा 12 जना र 1098 एन्टिजेन परीक्षण गर्दा 10 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै गत 24 घण्टामा देशभर रहेका सक्रिय संक्रमितमध्ये थप 9 जना स्वस्थ भएका छन्, जबकि गत 24 घण्टामा कोरोनाको कारण मृत्यु हुनेको संख्या 0 रहेको छ। यस्तै गत 24 घण्टामा देशभर 1,17,117 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 112 रहेको र सबै होम आइसोलेसनमा रहेका छन्। जिल्ला समन्वय समिति रामेछापमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच तालमेल हुने भएको छ। तालमेल गर्दा नेपाली काङ्ग्रेसले प्रमुख र माओवादी केन्द्रले उपप्रमुख पाएको छ। प्रमुख पद पाएको काङ्ग्रेसको भागमा एक महिला सहित 3 सदस्य परेको छ भने उपप्रमुख पाएको माओवादी केन्द्रको भागमा 3 महिला सहित 4 सदस्य परेको छ। रामेछापमा नेपाली काङ्ग्रेससँग 7 मत, नेकपा एमालेसँग 6 मत र माओवादी केन्द्रसँग 3 मत रहेको छ। जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख र सदस्य जित्नको लागि कम्तीमा 9 मत ल्याउनु पर्ने हुन्छ। काङ्ग्रेस र माओवादी मिल्दा 10 मत हुन्छ। काङ्ग्रेस माओवादीको गठबन्धन हुँदा 10 मत आउने भएपछि गठबन्धनको जित सुनिश्चित भएको गठबन्धन पक्षका दलहरूले दावी गरेका छन्। उम्मेद्वारको विषयमा भने छलफल भइरहेको गठबन्धनमा रहेका दलहरूले बताएका छन्। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
दिदी, ए चञ्चली दिदी, कता हो? ओहो लौ हेर, काम त मारामार छ त। अब एक दुईजना काम गर्ने मान्छे राख्नु पर्यो दिदी।
हेर त कति जिस्काउन सकेको यसले। लु भन, किन आइस?
यहाँ भरपर्दो केही काम गर्न सकिएन, अब विदेश जाउँ भनेको। तपाईँ त विदेश गएर फर्के कि, त्यसैले केही बुझौँ भनेर आएको नि दिदी।
म त भन्छु सकेसम्म विदेश नजा। अब विदेश जाने नै हो भने गार्मेन्टको काममा जा, सुरक्षित हुन्छ, काम पनि सजिलो र कमाइ पनि राम्रो। त्यसको लागि तालिम पनि लिन पाइन्छ र विदेश जानलाई पैसा पनि लाग्दैन।
खाने बस्ने सुविधा सहित सित्तैमा गार्मेन्ट मेसिन चलाउने सिप सिकेर वैदेशिक रोजगारीमा जान सुरक्षित आप्रवासन परियोजनाको फोन नम्बर 9840248034, 9840248034 मा सोमबारदेखि शुक्रबार बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म फोन वा एसएमएस गर्नुहोस्।
थप जानकारी र वैदेशिक रोजगारी सम्बन्धी अन्य जस्तोसुकै सूचना तथा जानकारी चाहिएमा
आप्रवासी स्रोत केन्द्र, जिल्ला प्रशासन कार्यालय, कोठा नम्बर 9, मन्थली। सम्पर्क फोन नम्बर 048 540 398।
नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सुरक्षित आप्रवासन परियोजना सामी।
मन्थली नगरपालिका, सुनापाती गाउँपालिका, दोरम्बा गाउँपालिका र उमाकुण्ड गाउँपालिकाको संयुक्त पहल।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोट सिन्धुली। सम्पर्क नम्बर 047590454, 9854043230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। नेपाल शिक्षक महासंघ रामेछाप नगर कार्य समितिले शैक्षिक सुधारको लागि रामेछाप नगरपालिकालाई विभिन्न सुझावहरू दिएको छ। 16 बुँदे सुझाव सहितको मागपत्र नेपाल शिक्षक महासंघ रामेछाप नगर कार्य समितिले रामेछाप नगरपालिकाका उपप्रमुख बालकुमारी कार्कीलाई हस्तान्तरण गरेको छ। उक्त सुझाव नगरपालिकाको नीति कार्यक्रम र वार्षिक बजेटमा समेट्न पनि आग्रह गरिएको छ। मागपत्रमा स्वयंसेवक शिक्षकहरूलाई थप तलब भत्तासहित निरन्तरता दिन, 5 वर्षे कार्ययोजनासहित एक शिक्षक एक ल्यापटप कार्यक्रम सञ्चालन गर्न, विद्यालयमा इन्टरनेट सुविधा उपलब्ध गराउन पहल गर्न, विद्यालय सञ्चालनको लागि उचित विद्यालय व्यवस्थापन खर्चको व्यवस्थापन गर्न, प्राविधिक धार डाक्टर, इन्जिनियर, भेटनेरी कृषिमा अध्ययनरत नगरभित्रका छात्र छात्राहरूलाई प्रोत्साहन छात्रवृत्तिको व्यवस्था गर्न, सहयोगी कार्यकर्ता र विद्यालय कर्मचारीको तलब भत्तामा वृद्धि गर्न, सम्भाव्यता अध्ययन गरी घरेलु उद्योग स्थापना गरी पर्याप्त रोजगारी सिर्जना गरेर छोरी बुहारी घर फर्काउ अभियान सञ्चालन गर्ने जस्ता महत्त्वपूर्ण कुराहरू समेटिएका छन्। रामेछापको मन्थली नगरपालिका 2 नम्बर वडा कार्यालयले आज वडावासी वृद्ध वृद्धाहरूलाई सम्मान गरेको छ। वडा कार्यालयमा आयोजित कार्यक्रममा 107 जना वृद्ध वृद्धालाई दौसला ओढाएर सम्मान गर्नुको साथै गुजारा सहज बनाउनको लागि दैनिक प्रयोगमा आउने सामग्री समेत हस्तान्तरण गरिएको थियो। मन्थली नगर प्रमुख लव श्रेष्ठ र वडा अध्यक्ष सुरेन्द्र कार्कीले वृद्ध वृद्धाहरूलाई सम्मान गर्न पाएकोमा खुसी लागेको बताउनु भएको छ। यस्तै रामेछाप जिल्लाका विभिन्न स्थानको माटो परीक्षण गर्दा अत्याधिक मात्रामा अम्लीयपन देखिएको छ। बढ्दो रासायनिक मलको प्रयोग र उचित स्याहार नहुँदा रामेछापको अधिकांश स्थानको माटोमा अम्लीयपन बढेको पाइएको छ। माटो तथा मल परीक्षण प्रयोगशाला हेटौँडाले रामेछापको मन्थलीमा आयोजना गरेको माटो परीक्षण शिविरमा ल्याइएका अधिकांश माटोको नमुनामा अम्लीयपनको मात्रा अत्याधिक पाइएको छ। 50% भन्दा बढी अम्लीयपन पाइएपछि कृषि प्राविधिकहरूले तत्काल उपचारको लागि सुझाव दिएका छन्। डाक्टर जनार्दन खड्काको नेतृत्वमा 7 जनाको विज्ञ टोलीले 3 दिन लगाएर माटो परीक्षण गरेका थिए। कृषि ज्ञान केन्द्र, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र मन्थली नगरपालिकाले आआफ्नो कार्यक्षेत्रका किसानहरूको माटो परीक्षण गराएका थिए। ललितपुरको सुनाकोठीमा 15 वर्षीय किशोरीलाई बलात्कार गरेको अभियोगमा ओखलढुङ्गाका एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा ओखलढुङ्गा चिसङ्कुगढी गाउँपालिका 3 दियाले घर भएका 23 वर्षीय मिलन परियार रहेका छन्। उनलाई प्रहरीले हिजो दिउँसो पक्राउ गरेको छ। प्रहरीका अनुसार ती किशोरीलाई प्रलोभनमा पारेर परियारले 14 जेठमा साँझ जबरजस्ती करणी गरेको भन्दै किटानी जाहेरी परेको छ। घटनाबारे जानकारी प्राप्त हुने बित्तिकै प्रहरी वृत्त चापा गाउँबाट खटेको प्रहरी टोलीले उनलाई पक्राउ गरेको जनाएको छ। थप अनुसन्धान भइरहेको ललितपुर प्रहरीले जानकारी दिएको छ। वर्षासँगै परेको चट्याङ लागेर सप्तरीको बोदे बर्साइन नगरपालिका 3 मधुवनमा आज दिउँसो 2 जनाको ज्यान गएको छ। मृत्यु हुनेमा गाईवस्तु चराउन गएका 56 वर्षीय रामजी यादव र 80 वर्षीय सत्यनारायण यादव छन्। वर्षा भइरहेको बेला एउटै छातामा ओत लागेका दुवैजनामाथि चट्याङ परेर घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय बोदे बर्साइनका प्रहरी वरिष्ठ नायब निरीक्षक सुरेश पालले जानकारी दिनुभएको छ। उहाँका अनुसार घटनास्थलमा प्रहरी अघि नै पुगेको थियो। गुल्मीमा सडक निर्माण गर्ने क्रममा जेसिबीले पल्टाएको ढुङ्गा लागेर एकजना विद्यार्थीको ज्यान गएको छ। गुल्मीको मुसिकोट नगरपालिका 3 स्थित मैदान ठुला पोखरा सडक निर्माण गर्ने क्रममा पल्टिएको ढुङ्गा लागेर स्थानीय पृथ्वी माविमा अध्ययनरत 14 वर्षका गगन राय माझीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जानकारी दिएको छ। यस्तै तेह्रथुमको म्याङलुङ नगरपालिका वडा नम्बर 1 डबलीमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। दुर्घटनामा परी मृत्यु हुनेमा।
ट्र्याक्टर चालक फेदाप गाउँपालिका वडा नम्बर 5 इसिबुका अन्दाजी वर्ष 25 का रबिन खापुङ रहेको त्यहाँको प्रहरीले जानकारी दिएको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। पाकिस्तान सरकारले इस्लामाबादमा राति 10 बजेपछि बिजुलीको प्रयोग कम गर्न निर्देशन दिएको छ। विद्युत सङ्कट गहिरिँदै गएपछि राति 10 बजेपछि बिजुलीको प्रयोग कम गर्न त्यहाँको सरकारले निर्देशन दिएको छ। निर्देशन अनुसार अब विवाह समारोह हुने इस्लामाबादको कुनै पनि हल, होटल, रेस्टुरेन्ट वा निजी ठाउँमा राति 10 बजेभन्दा अगाडि नै सबै काम सम्पन्न गर्नुपर्नेछ। र अन्त्यमा खेल समाचार। आइसिसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप एसिया छनौटको आफ्नो अन्तिम खेलमा नेपालले जित निकालेको छ। युकेएम ओभलमा आज भएको खेलमा नेपालले आयोजक मलेसियालाई 25 रनले हराएको छ। नेपालले दिएको 87 रनको लक्ष्य पन्छाएको मलेसियाले 20 ओभरमा 4 विकेट गुमाएर 61 रन मात्रै बनाउन सक्यो। त्यसपछि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 86 रन बनाएको थियो। जितसँगै नेपालले छनौटमा सुखद अन्त्य गरेको छ। नेपालले छनौटमा तेस्रो स्थान हासिल गरेको छ। नेपालले 5 खेलमा 3मा जित र 2मा हार बिहोरेको छ, जसमा 6 अङ्क जोडेको छ। छनौटमा नेपालसहित आयोजक मलेसिया, युएई, थाइल्यान्ड, भुटान र कतार रहेका छन्। शीर्ष टोलीले दक्षिण अफ्रिकामा आयोजना हुने 19 वर्ष मुनिको विश्वकप खेल्नेछ। नेपालको विश्वकप सपना भने यसअघि नै समाप्त भइसकेको छ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। विपदजन्य घटना तथा त्यसबाट उत्पन्न हुने असर न्यूनीकरणमा ध्यान दिन सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। 12 देखि 17 वर्षका बालबालिकालाई सरकारले भोलिदेखि कोरोना विरुद्धको बुस्टर मात्रा खोप लगाउने। जिल्ला समन्वय समिति रामेछापमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच तालमेल। रामेछाप जिल्लाको विभिन्न स्थानको माटो परीक्षण गर्दा अत्याधिक मात्रामा अम्लीयपन देखियो। इस्लामाबादमा राति 10 बजेपछि बिजुलीको प्रयोग कम गर्न पाकिस्तान सरकारको निर्देशन र आइसिसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप एसिया छनौटमा नेपालको जित। अवस्था इन्टरनेट अनलाइन, फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ सन्ध्या।